आफ्नो विवेक चाहिँ प्रयोग गर्न पाइयो कि होइन, तर अहिले चाहिँ मेरो घर अहिले म यो सङ्गठनमा लागेको।
हाम्रो चाहिँ साथीहरू निरन्तर रूपमा चाहिँ हालिराख्नु भएको छ। अनेरा सोभियु पृथ्वीनारायण क्याम्पस
मैले भोट हालिसकेको छु दाइ, जित निश्चित छ।
व्यवस्थापन संकाय पृथ्वीनारायण क्याम्पस कमिटीको आयोजनामा भइरहेको नमुना सोभियु कार्यक्रममा हामी सहभागी छौँ। नमुना मतदान प्रक्रियामा हुनुहुन्छ हाम्रा साथीहरू। अनेरा सोभियुका संयोजक विराट दवाडीज्यू यता हुनुहुन्छ। हाम्रो यसै व्यवस्थापन संकायको अध्यक्ष कुशल रेग्मी यहाँ हुनुहुन्छ।
दिदी यता आउनुहोस्, यता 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 यता।
साथीहरू निरन्तर रूपमा लागिराख्नु भएको छ। हाम्रो सुशान्त अधिकारी हुनुहुन्छ।
हजुर सर।
विद्यार्थीहरूलाई राम्रोसँग भन्नुभएको छ नि, राम्रोसँग भन्नुहोस् है, सबैलाई सिकाउनु होला।
हजुर।
विद्यार्थी साथीहरूको आउने क्रम जारी छ।
प्रभात अधिकारी हाम्रो यो
र सबैजना कतिपय साथीहरू बिहान नै मतदान गरेर जानुभएको हुँदा उहाँहरू चाहिँ फर्किनु भएको छ र अन्य प्रवेश गर्ने साथीहरू मतदानमा चाहिँ सहभागी हुँदै हुनुहुन्छ। ल है, ल हाम्रो अनराष्ट्रियका अध्यक्षज्यू, यसो यो लाइभमा केही कुरा बताइदिनु पर्यो।
हजुर, हामी चाहिँ आज यो नमुना सोभियु मतदान अभ्यास भनेर चाहिँ हामीले गरेका छौँ। यसको चाहिँ मुख्य उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको 16 वर्ष भयो पृथ्वीनारायण क्याम्पसमा चाहिँ चुनाव नभएको, यो एउटा चाहिँ त्यो चुनाव रोक्न खोज्ने तत्त्वहरूलाई देखि लिएर गएर प्रशासनलाई पनि खुट्टा टेक्नु पर्यो, चुनाव गराउनु पर्यो। विद्यार्थी यसरी उत्साह छन्, जसरी हामीले 6 बजेबाट चाहिँ कार्यक्रम सुरु गऱ्यौँ, अहिले 9 बज्दैछ, 9:30 बज्दैछ। यति धेरै विद्यार्थीहरू चाहिँ हाम्रो कार्यक्रममा हाम्रो यस चाहिँ सोभियु मतदान अभ्यासमा चाहिँ सरिक भइसक्नु भएको छ। सबैले चाहनुहुन्छ कि सोभियु होस्, सोभियु चाहिँ पृथ्वीनारायण क्याम्पसमा चाहिँ एउटा सोभियु खडा होस्। विद्यार्थी र हरेक विश्वविद्यालयलाई अब चाहिँ अबका नयाँ युवा नयाँ विद्यार्थीहरू चाहिँ शिक्षा खोज्दै तपाईँको चाहिँ म पढ्छु भनेर चाहिँ बाहिर देश जान नपरोस्, विश्वविद्यालयको शिक्षाहरू गुणस्तरीय होस्, सुधारेर आओस् भन्ने हिसाबमा पनि सोभियुको जरुरी भएको कारणले गर्दा यो चाहिँ एउटा विद्यार्थीलाई चाहिँ मतदान कसरी गर्ने भनेर चाहिँ हामीले सिकाइ पनि रहेका छौँ भने अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हाम्रो मताधिकार के हो, सबैजनाको अधिकार हो मतदान गर्नु भनेर पनि त्यो सिकाइरहेका छौँ भने हामीले यो मेसेज पनि दिइरहेका छौँ। 16 वर्षदेखि रोकिएको चाहिँ सोभियुलाई चाहिँ जसरी पनि गर्नुपर्छ, विद्यार्थीहरू उत्साहित छन्, कुनै पनि स्वार्थ पूर्वाग्रहहरू हेरेर चाहिँ हामीले सोभियु रोक्नु हुँदैन भन्ने हिसाबमा चाहिँ त्यो मेसेजको लागि पनि हामीले चाहिँ यो कार्यक्रम आयोजना गरेका छौँ। हामी निकै नै हर्षित छौँ, जुन खालको चाहिँ माहौल हामीले सबैजना खुसी हुनुहुन्छ।
एकदम धेरैभन्दा धेरै साथीहरू सोभियुमा चाहिँ सहभागी भइराख्नु भएको छ।
बहिनी
अधिकारीज्यू हुनुहुन्छ, हाम्रो क्रिस्मा पोखरेल हुनुहुन्छ, हाम्रो
अत्यन्त सकारात्मक, एकदमै के भन्छ यसलाई कपी गर्न लायक, अरू अरू सङ्गठनले पनि कपी गर्न लायकको कार्यक्रम छ। यसले गर्दा चाहिँ पिएनमा हुन लागिरहेको सोभियत निर्वाचन लाई सर्टेन्टी दिनलाई अझै मद्दत हुन्छ भन्ने मलाई लागिरहेको छ। धन्यवाद।
ल धन्यवाद है दाइ एकदम। ल हाम्रो चाहिँ यहाँ साथी अग्रज व्यक्तित्वहरू पनि आइराख्नु भएको छ। हाम्रो चाहिँ अनराष्ट्रियका साथीहरू विवेक, सुशील अधिकारी,
है त्यही हो।
सबै साथीहरू निरन्तर रूपमा लागिराख्नु भएको छ।
म त यहाँ अब यहाँ बस्छु।
हाम्रो साथीहरू लागिराख्नु भएको छ। हाम्रो कुशल रेग्मीज्यू हुनुहुन्छ, हाम्रो अनराष्ट्रिय व्यवस्थापन सङ्काय कमिटी अध्यक्ष।
ल यहाँ ल आऊ आऊ।
ल आउनुहोस् आउनुहोस्
हामीले चाहिँ एउटा
है। ल
आउनुहोस्, ल स्वागत छ, स्वागत छ।
मेसेजको लागि चाहिँ यो चाहिँ नमुना मतदान अभ्यास हो। मलाई चिन्नु
ल हजुर सहभागी हुनुभयो नमुना सोभियु मतदानमा?
ल हुनु पर्यो नि। ल है, ल अनि हजुर सहभागी हुनुभयो?
म सहभागी भएँ।
ल एकदम यो अनुराग सोबीले गरेको चाहिँ जुन यो कार्यक्रम छ र चाहिँ अब पिएन क्याम्पसमा लामो समयदेखि सोबी निर्वाचन पनि रोकिएको परिवेशमा तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। यो सोबी निर्वाचन हुनुपर्छ, धेरै लामो समय भयो चुनाव नभएको, चुनाव हुनुपर्छ।
हजुर हजुर,
एकदम खुसी छु म।
तपाईँ कुन सङ्कायमा अध्ययनरत हुनुहुन्छ?
म चाहिँ एलएलएम फर्स्ट सेमेस्टरमा अहिले।
हो, ल एकदम हजुरलाई एकदम बेस्ट विशेष, राम्रोसँग पढ्नु होला र हामी पनि निरन्तर रूपमा पठन पाठन राम्रो राम्रो गराउनको निम्ति, सोभि गराउनको निम्ति हामी निरन्तर रूपमा लागेको छौँ।
हजुर हजुर, धन्यवाद। तपाईँ चुनाव गराउने हजुर,
सबै विद्यार्थी साथीहरूको साथ सहयोग र चाहिँ अपेक्षा गरेका छौँ है।
धन्यवाद। हुनु पर्यो।
यहाँ टिक लाउँ,
ल है, भयो होइन?
सबैमा टिक लाउँ सरलाई होइन। भनेको उदाहरणलाई 1 नम्बरमा एकजना होइन, एकजना, तिम्रो सिलेक्ट गरेको उदाहरणलाई कन्सेप्ट नै बनायो भने तिनजना दलहरू भागिएका छन्, तिनजना सङ्गठन।
के अरे सौगात सबैलाई भन्नु के पृथ्वीनारायण क्याम्पसमा आज पनि झन्डै 12,000 विद्यार्थीहरू अध्ययनरत हुनुहुन्छ। विद्यार्थीहरूको फ्लो, विद्यार्थीहरूको आगमन निरन्तर जारी छ। हेरौँ हामी कति विद्यार्थी साथीहरूको आज दिनभरिमा मतदान प्रक्रियामा सहभागी हुनुहुन्छ।
लाइभ हो।
म लाइभमा छु, म केही कुराहरू राखिदिनको निम्ति पनि म अनुरोध गर्दछु। निमेश तिमिल्सिनाज्यूलाई।
अनुराग सोबीको आयोजनामा भइरहेको नमुना मतदान कार्यक्रममा सहभागी भई आगामी चैत्र 5 मा हुन लागेको सोबीको निर्वाचनमा सकारात्मक ऊर्जा थपेर केही चाहिँ आफ्ना कुराहरू राखिदिनु हुन विद्यार्थी साथीहरूले चाहिँ क्याम्पसलाई चाहिँ यो दबाब जसरी पनि सोबी निर्वाचन धेरै भयो नभएको हाम्रो क्याम्पसमा आगामी सोबी अब आउँदै गरेको चैत्र 5 गतेको सोबी निर्वाचन चाहिँ अनिवार्य हुनुपर्छ भन्ने दबाब स्वरूप पनि यो कार्यक्रम हो।
हजुर।
एउटा विद्यार्थीले चाहिँ आफ्नो मत दिन पाउने अधिकार एक्सर्साइज गर्नेदेखि लिएर समग्र शैक्षिक क्षेत्रको नै पिएन क्याम्पसमा हुने शैक्षिक कार्यक्रमहरू, विविध कार्यक्रमहरूको लागि पनि यो एकदमै आवश्यक कुरा भएको भएर सबै साथीहरू चाहिँ सहभागी भएर नमुना मतदान कार्यक्रममा पनि सहभागी हुने साथसाथै चैत्र 5 को सोबी निर्वाचनमा।